अघि कमरेड सागर शर्माले भन्दै थियो, धारिलो हतियार, उसको अङ्गहरूमाथि प्रहार, सिगरेट र बेडीले झोसिदिएको। र आज हामी रेखा
सालको शहीद 9 सेप्टेम्बरमा भएको शहीद कमरेड रेखा तामाङको मेमोरीमा उहाँको स्मरण सभा, साथै हाम्रो डिवाइएफआईको आफ्नो कर्मसूची 20 अगस्त, 20 सेप्टेम्बर धरमतला चलो अभियान, यसको प्रचार, अनिस खान जो तृणमूल कङ्ग्रेसको पुलिसले घरमा गएर हत्या गरेको थियो उसको इन्साफ पाउनुपर्छ, यो इन्साफ सभा आज हामीले गऱ्यौँ। हामीले आज जुन कमरेड रेखा तामाङ जुन सपना लिएर डिवाइएफआई एसएफआईको झन्डा पक्रेर आएको थियो, त्यो सपनालाई निरन्तर रूपमा राख्ने अनि त्यो लडाइँ जबसम्म जितिँदैन तबसम्म त्यो लडाइँ हामी लड्छौँ। डिवाइएफआई एसएफआई जहिले पनि शिक्षा र रोजगारको लागि लडाइँ लड्छ। यही रोजगार र शिक्षाको निम्ति लडाइँ लड्ने हामीले आजदेखि फेरि यो सभामा बाट घोषणा पनि गर्यौँ।
2016को 21को कुरा गर्दा जुन वर्किङ पपुलेसन, मैले अघि पनि भने, 15 वर्षदेखि 60 वर्षभित्रको जति पपुलेसन छ
मेरो सचिन खाती, म डिवाइएफआई दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट, यहाँ सागर शर्मा जोइन्ट सेक्रेटरी डिवाइएफआई डिस्ट्रिक्ट कमिटी, सोना खाती डिवाइएफआई लिडर।